प्रधानमन्त्री ओलीलाई आजै बिदाई गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईका चार कारण संसदमा पेश। प्रधानमन्त्री ओलीमाथि पार्टीबाटै हिलो छाप्ने काम भयो ओलीको भनाई। खनाल र नेपालले नयाँ पार्टी बनाए सामेल हुने गौतमको भनाई। विपक्षमा मतदान गर्न सांसदहरूलाई माओवादीको निर्देशन। ओलीले विश्वासको मत नपाए सरकार गठबन्धन दावी गर्ने माओवादीको समझदारी। सिंहदरबारमा देउवा र दाहालबीच सामूहिक छलफल। विश्वासका मत प्राप्त नहुँदा ओली भागे देउवाको आरोप। काठमाडौँमा थप निषेधाज्ञा उल्लङ्घन गर्ने सरकारको तयारी, निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कडा कारबाही हुने। संसदको बसेको बैठक 15 मिनेटमै स्थगित। माधव र झलनाथ खनालकोले राजीनामा रोकेपछि गठबन्धनको सरकार नबन्ने निर्णय। कोरोना महामारीमा चर्चित पत्रकार रवि लामिछाने बने जनताका भगवान। नयाँ अस्पताल निर्माण गरी गरिब दुखीलाई फेरि सेवा। अब बाँकी पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई स्वागत छ हाम्रो च्यानल हिउँचुली खबर टिभीमा। दर्शकबिन, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार हेर्न पनि नछुट्नुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब बाँकी पुरा समाचार। दर्शकबिन, जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सोमबार संसदमा विश्वासको मत लिन लागेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आजै विदाई गर्नुपर्ने बताएका छन्। उनले विभिन्न चार कारण औल्याउँदै ओलीलाई विश्वासको मत दिन नहुने पनि संसदमा जनाएका छन्। भट्टराईले सोमबार बिहान ट्विट गर्दै ओली सरकार कोरोना नियन्त्रणमा पूर्ण असफल रहेको आरोप लगाएका छन् भने यस्तै ओलीले संवैधानिक विपरीत संसद विघटन गरेर दुई तिहाईको बहुमत खेर फालेर देशलाई अस्थिरतामा धकेलेको, संवैधानिक अङ्ग लगायतका राज्यमा सबै अङ्ग कब्जा गरेर लोकतन्त्र धरापमा पारेको र खोप औषधि खरिदमा समेत भ्रष्टाचार गरेको डाक्टर बाबुराम भट्टराईले आरोप लगाएका छन्। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि हिलो छाप्ने काम भएको भनी संसदमा आरोप लगाएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार कोरोना भाइरस सङ्क्रमणका विरुद्ध लागेको बेला अनावश्यक रूपमा आपेच लगाउने काम भएको पनि बताएका छन् भने विदेशी दूतावाससँग पत्रमा हस्ताक्षर गरेको भन्दै हुँदै नभएको विषयलाई लिएर विभिन्न लालन्छना लगाउने काम भएको पनि उनले बताएका छन्। प्रतिनिधि सभाको विश्वासको मतका लागि प्रस्ताव प्रस्तुत गर्ने क्रममा सोमबार प्रधानमन्त्रीले उक्त कुरा बताएका हुन् भने कोभिड नियन्त्रणमा सरकार लाग्यो तर सरकारलाई अनेक अप्ठ्यारा पार्न सामना गर्नु पर्यो उनले भने। प्रधानमन्त्री सरकारमाथि हिलो छाप्ने काम भएको पनि उनले आरोप बताएका छन्। अर्कोतर्फ नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले झलनाथ खनाल र माधव कुमार नेपाल पक्षले पार्टी विभाजन गरेर नयाँ पार्टी बनाए आफू त्यसैमा सामेल हुने पनि बताएका छन्। गौतमको प्रेस संयोजकमा विपक्ष सुवेदी मार्फत सोमबार आफ्नो धारणा सार्वजनिक गर्दै गौतमले खनाल र नेपाल पक्षले नयाँ पार्टी बनाए आफू त्यसैमा सामेल हुने बताएका छन् भने सुवेदी मार्फत गौतमले सार्वजनिक गरेको दोस्रो बुँदामा भनिएको छ, वरिष्ठ नेता कमरेड माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेता कमरेडहरूले नेकपामै भएर समानान्तर गतिविधि गर्ने कमिटीहरू बनाउने जस्ता काममा मेरो सहमति छैन भन्दै यदि उहाँहरूले चाहेमा संसदको 40% वा त्यो बाहेक अवस्थामा पनि पार्टी विभाजन गरेर जानुहुन्छ भने म त्यो पार्टीमा सामेल हुन्छु भन्दै गौतमले बताएका छन्। अर्कोतर्फ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रोश पोख्दै नयाँ सरकारको गठनको प्रक्रिया अगाडि बढ्नुपर्ने माग गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत प्राप्त नगर्ने प्रष्ट भएकाले नयाँ सरकार गठबन्धनको प्रक्रिया अगाडि बढ्नुपर्ने देउवाको माग रहेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत मागे प्रस्ताव राखेपछि बोल्दै देउवाले सोमबार प्रतिनिधि सभामा भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्था छ, यसकारण अर्को सरकार गठन गर्न संविधानको धारा 76 को उपधारा 2 अनुसार प्रक्रिया अगाडि बढाउनु पर्ने भन्ने नेपाली काङ्ग्रेसको धारणा रहेको पनि शेरबहादुर देउवाले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि विश्वास नगरेको भन्दै संसदमा दुःख व्यक्त गरेका छन्।
सरकारले गरेका कामको फेरिस्त राख्दै अविश्वास राख्ने कारण नभएको बताएका छन् भने विश्वासको प्रस्ताव राख्ने क्रममा सोमबार प्रतिनिधि सभाको बैठकमा उनले संविधानको स्वीकार्यतामा हिंसामा कार्यमा लाग्नेलाई शान्तिपूर्ण बाटोमा ल्याएका लगायतका कुरा राख्दै सरकारलाई अविश्वास गर्नुपर्ने कारण नभएको पनि बताएका छन्। यसै क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहालले नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिने विश्वासको मतको विपक्षमा मतदान गर्न आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि हालतमा हराएर छाड्ने बताएका छन्। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा आइतबार बिहान बसेको बैठकले आफ्ना सांसदहरूलाई विपक्षमा मतदान गर्न निर्देशन दिएको दलमा सचेत देव गुरुङले जानकारी दिएका छन्। 1 बजेदेखि बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री ओलीले विश्वासको मतको प्रस्ताव गर्दै यस्ता हुने मतदान माओवादीले विपक्ष मतदान गर्न पनि बताएका छन्। यस्तै जनता समाजवादीका अध्यक्ष बाबुराम भट्टराई र उपेन्द्र यादव पक्षले पनि विपक्षमा मतदान गर्ने भएको छ भने काङ्ग्रेस त्यसअघि नै विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। एमालेको नेपाल झलनाथ खनालका सांसद भने मतदानमा अनुपस्थित हुने पनि बताएका छन्। विपक्षको मत चलिरहेकै बेला शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच सिंहदरबारमा छलफल भइरहेको छ। काङ्ग्रेस संसदीय दलको कार्यालयमा दुई नेताबीच छलफल भएको हो भने एमाले खनाल नेपाल पक्षका सांसदहरूले प्रतिनिधि सभामा अनुपस्थित नहुने र सांसद पदबाट पनि राजीनामा नदिने निर्णय गरेपछि देउवा र दाहाल छलफलमा जुटेका हुन्। बैठकमा माओवादी नेता वर्षमान पुन र काङ्ग्रेस नेता बालकृष्ण खाँड पनि सहभागी भएका छन्। ओलीले विश्वासको मत लिन नसकेपछि संयुक्त सरकार गठनका लागि सरकारमा दाबी गर्नेबारे छलफल भएको छ भने नेता पुनले बताएका छन्। आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा दिउँसो 1 बजेदेखि विश्वासको मत लिँदैछन् भने अर्कोतर्फ शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहालले पनि यस्तै जानकारी दिएका छन्। कोरोना महामारी बढेकै समयमा चर्चित पत्रकार रवि लामिछानेले सरकारले गर्न नसकेको उदाहरणीय काम गरेका छन् भने जनताका भगवान बनेर काम गरिरहेका छन्। कोरोना महामारीकै सङ्क्रमणकै बेलामा अस्पताल निर्माण गरी काठमाडौँ लगायत राजपुर अस्पताल निर्माण गरी गरिब दुखी जनताको फेरि निशुल्क कोभिड-19को उपचार गरिरहेका छन्। दर्शकबिन, केही समय पहिलादेखि नै समाज सेवा काम गर्दै आएका र नेपाली जनताका ढुकढुकी चर्चित रवि लामिछानेले उदाहरणीय काम गरिरहेका छन्। दर्शकबिन, यस्तै फरक फरक खालका समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, तपाईमाझ फेरि नयाँ अपडेटका साथ उपस्थित हुनेछौँ। जय नेपाल।